सो सबभन्दा फर्स्टमा ट्याक्स रिफर्मको कुरा आएको छ है। सबभन्दा फर्स्ट बजेट भाषणकै सुरुमा अब सबभन्दा मान्छे खुसी हुने भनेकै ट्याक्स रिफर्मले हो। त्यही भएर के गरेको छ, ट्याक्स रिफर्मको कुरा गरेको छ बजेट भाषणको सुरुमा। अब के छ त यसमा भन्दाखेरि व्यक्तिगत आयकर छुटको सीमा दोब्बर गरी 10 लाख पुर्याइएको छ। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाइएको छ। अब यो भने के हो सर, यसले के गर्यो त भन्दाखेरि सुन्नुहोस् है। पहिला के थियो भने इन्कम ट्याक्स 5 लाखसम्म लाग्थेन सिङ्गलको केसमा, कपाल हो भने 6 लाखसम्म इन्कम ट्याक्स लाग्थेन, 1% हुन्थ्यो, तर त्यो इन्कम ट्याक्स होइन कि त्यो सोसियल एसएसटी हो के होइन, सोसियल सर हामी सेक्युरिटी ट्याक्स भन्छौँ नि। सो एसएसटी चाहिँ लाग्थ्यो 1%, तर इन्कम ट्याक्स लाग्थेन, इन्कम ट्याक्स जेरो नै हुन्थ्यो कि कतिसम्म सिङ्गलको केसमा 5 लाख थियो। त्यही भएर यो पालिको बजेटमा सुरुमै के भनिदियो त, व्यक्तिगत आयकर छुटको सीमा दोब्बर गरी 10 लाख पुर्याइएको छ। सो अस्तिसम्म 5 लाखमा कर लाग्थेन, इन्कम ट्याक्स लाग्थेन भने अब 10 लाखसम्म इन्कम ट्याक्स लाग्दैन भनेको हो। बुझ्नुभयो? 1% त एसएसटी त लाग्छ, तर तपाईँको जुन इन्कम ट्याक्स थियो इन्कम ट्याक्स चाहिँ अब 10 लाखसम्म लाग्दैन भनेको। अब सर यसले के फाइदा गर्यो त भन्दाखेरि यसले नर्मली मिडल क्लास पिपलहरू जसले 80,000 90,000 पर मन्थ इन्कम गर्थ्यो उनीहरूलाई अब करले छुने भएन भन्न खोजेको हो, ठिक छ। अब अर्को कुरा के आयो भने व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाइएको छ। अब यो भने के हो भन्दाखेरि अस्ति चाहिँ हाम्रो हाइएस्ट ट्याक्स स्ल्याब 39% थियो के, जो मान्छेले बढी कमाउँथ्यो नि 50 लाख भन्दा माथि इन्कम हुन्थ्यो उसले 39% कर तिर्नु पर्थ्यो। अब के भइदियो भन्दाखेरि 29% कर तिरे पुग्यो, अर्थात् अब 10% बराबरको उनीहरूलाई रिलिफ हुने भयो। यसको मिनिङ जुन सिओले पहिला 4 करोडको इन्कम गर्नुहुन्थ्यो, let's say 3.5 करोडमा कति लाग्थ्यो पहिला 39% लाग्थ्यो भने अब 29% मात्र लाग्छ। यो भनेको केही नभए पनि 10%को बचत हो कि होइन? हो। सो लगभग 3.5 करोडको 10% भनेको पनि 35 लाख रुपियाँ बचेको हो। बुझ्नुभयो तपाईँले? सो धनी पिपलहरूलाई पनि राम्रै बेनिफिट दिएको छ यो करको स्ल्याब घटाएर, बुझ्नुभयो, ट्याक्स रेट घटाएर। सो यो दुइटै कुरा छ, एउटा त व्यक्तिगत आयकर 10 लाखसम्म पुर्याइएको, व्यक्तिगत आयकरको छुटको सीमा दोब्बर पुर्याएर 10 लाख पुर्याएको छ। अर्कोतर्फ जुन 39%को अधिकतम दर थियो अब 10% बिन्दुले घटाएर 29%मा ल्याइएको छ। यो कुरा बुझ्नुभयो त? अब अगाडि बढौँ। 273 प्रकारका कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुभन्दा कम्तीमा एक तह कम हुने गरी घटाइएको छ। भन्सारका 11 तहलाई घटाएर 7 तहमा कायम गरिएको छ। Customs on 273 types of raw materials are reduced to be at least one level lower than finished goods. Customs slabs are reduced from 11 to 7 levels भनेको छ। सो भन्सार महसुल र मेटेरियलमा घटेको हो के। सो यो र मेटेरियलमा 273 टाइपको जुन र मेटेरियल्सहरू छ, कच्चा पदार्थहरू छ, त्यसमा भन्सार घटाइएको छ, जसले गर्दाखेरि के हुन्छ त प्रोडक्सन कस्ट सस्तो हुन्छ। प्रोडक्सन कस्ट सस्तो भयो भने बजारमा सामानको मूल्य सस्तो हुन्छ र हाम्रो सामान पनि मोर कम्पिटेटिभ हुन जान्छ भन्ने चाहिँ हो। सो भन्सारमा पनि छुट दिएको छ। अब अर्को आयो एक्साइज एन्ड ग्रिन ट्याक्सको कुरा छ। 360 वस्तुमा लाग्ने अन्तशुल्क खारेज गरिएको छ। सो 360 वस्तुमा लाग्ने एक्साइज ड्युटी चाहिँ खारेज गरिएको छ भनेको छ। सो एक्साइज ड्युटी हटाउने बित्तिकै के हुन्छ थाहा छ? एक्साइज ड्युटी भनेको म्यानुफ्याक्चरिङमा लाग्ने ड्युटी हो, के हो? कर हो। यदि नेपालमा कुनै म्यानुफ्याक्चरिङ गरिरहेको छ कुनै सामान भने त्यो बेला एक्साइज ड्युटी लाग्ने गर्छ कुनै कुनै वस्तुहरूमा। सो 360 वस्तुहरूमा म्यानुफ्याक्चरिङको बेला लाग्ने ड्युटी घटाइएको छ को मिनिङ के हो? अब कर तिर्नु परेन तिनीहरूले, कर नतिर्यो भने त्यसको कस्ट के हुने भयो? घट्ने भयो। कस्ट कम घट्ने बित्तिकै पिपललाई गुड्स एन्ड सर्भिसेस सस्तो आउला भन्ने चाहिँ होप गरिएको छ। साथसाथै पूर्वाधार विकास र सडक मर्मत जस्ता छरिएका करहरूलाई एकीकृत गरी हरित करमा समावेश गरिएको छ। अर्थात् infrastructure tax, road repair tax भनेर छुट्टा छुट्टै ट्याक्स लिने गरिन्थ्यो भने अब त्यो छुट्टा छुट्टै ट्याक्स भन्दा नि ग्रिन ट्याक्स भनेर लिने भन्ने कुरा गरेको छ, सबैलाई इन्टिग्रेट गरेर। सो अब यहाँ हेर्नुहोस् है, इन्कम ट्याक्समा के राहत भयो बुझ्नुभयो होला।
कस्टम ड्युटीमा के भयो भन्ने कुरा पनि बुझ्नुभयो होला होइन। 273 प्रकारका र मेटेरियलमा ट्याक्स रेट घटाइएको छ। 11 लेभल थियो पहिला भन्सार भने अब 7 तहमा त्यो जुन रेटहरू छ त्यसलाई 7 तहमा ल्याइएको छ। एक्साइज ड्युटी घटाइदिएको छ, लगभग 360 आइटम्सहरूमा घटाइदिएको छ, घटाएको होइन हटाइदिएकै छ होइन। र जुन छुट्टा छुट्टै भनेर ट्याक्स लिइन्थ्यो अब छुट्टा छुट्टै नगरेर एउटा इन्टिग्रेटेड ग्रिन ट्याक्स भनेर लिने भन्ने कुरा राखेको छ। अर्को अनरसिप ट्रान्सफरमा पनि एउटा चेन्जेस आएको छ। अब यो अनरसिप ट्रान्सफरमा के हुन्छ, के चेन्जेस आयो भन्दाखेरि व्यक्तिगत मृत्यु पश्चात जुन इनभोलेन्ट्रली स्वामित्व परिवर्तन हुन्थ्यो नि, इनभोलेन्ट्रली प्रोपर्टी ट्रान्सफर हुन्थ्यो, त्यो केसमा चाहिँ आयकर ऐनको दफा 57 आकर्षित नहुने व्यवस्था गरिएको छ। अब यो भने के हो सर, दफा 57 आकर्षित अर्थात् अप्लाई नहुने भने यसले कसलाई फाइदा गर्छ त भन्ने कन्सर्न हुन सक्छ। यस्तो केसमा तपाईँले के बुझ्नुपर्छ भने, जस्तै अब यसको उदाहरण बुझ्नुहोस् है, यो भनेको के हो भने ल मानव एउटा व्यक्ति छ, उसले एउटा कम्पनी होल्ड गर्दैछ। यो कम्पनी उसले किन्ने बेला, पहिला चलाउने बेला 10 लाखमा चलाएको थियो, किनेको थियो है, सबै एसेट्सहरू, यो बिल्डिङ नै थियो अरे। अब अहिले यसको मार्केट भ्याल्यु 15 लाख छ अरे, मार्केट भ्याल्यु कसको भन्दाखेरि यो बिल्डिङको, प्रोपर्टीको। तर अब कम्पनी लसमा छ, कम्पनी चाहिँ लसमा हुन सक्छ नि त, उसले बिजनेस गर्दाखेरि लस त भइरहेको छ, तर यो एसेट्सको भ्याल्यु बढेको हो कि 10 लाखबाट 15 लाख भयो। अब यो व्यक्तिको अनटाइमली डेथ भयो let's say होइन। अब त्यो अनटाइमली डेथ भएको कारणले अब के गर्नु पर्यो त भन्दाखेरि अब छोराको नाममा या छोरीको नाममा या वाइफको नाममा कसैको नाममा प्रोपर्टी ट्रान्सफर होला। यो त इन्भोलेन्ट्री ट्रान्सफर हो नि त होइन, यो त इन्भोलेन्ट्री ट्रान्सफर भयो। सो मजाले ट्रान्सफर त भयो। अब पहिला के हुन्थ्यो भने कहिलेकाहीँ ए तिमीले त 10 लाखको सम्पत्ति अब 15 लाख भएको छ, सो 5 लाख बराबरको गेन भयो, यसमा ट्याक्स तिर्नुपर्छ भन्ने पनि हुन्थ्यो के, बुझ्नुभयो नि। फेक प्रफिट, जबकि कम्पनी घाटामा छ, यो फेक प्रफिट देखाएर कर तिर्नुपर्ने आवश्यकता हुन सक्थ्यो, तिर्थ्यो भन्ने चाहिँ होइन है, फेरि हुन सक्थ्यो, आकर्षित गर्न सक्थ्यो, सेक्सन 57 आकर्षित हुन सक्थ्यो। तर अब अहिले क्लियर रूपमा के मेन्सन गरिदिएको छ भने यस्तो केसमा सेक्सन 57 आकर्षित हुने छैन, प्रोपर्टी ट्रान्सफर मजाले हुन सक्छ। सो यो यसरी फेक प्रफिट देखाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ छैन भन्न खोजेको, बुझ्नुभयो। सो यही भन्न खोजेको, अनरसिप ट्रान्सफरमा यो परिवर्तन चाहिँ आएको देखिन्छ। अब कुरा आयो क्यापिटल गेनमा। सूचीकृत कम्पनीको सेयर बिक्री गर्दा लाग्ने पुँजीगत लाभ करलाई अन्तिम कर मानिने व्यवस्था गरिएको छ। सो अब फाइनल ट्याक्स नै मान्ने भन्ने कन्सर्न हो। अब यो भने के हो सर फाइनल ट्याक्स भनेको भन्दाखेरि let's say तपाईँको इन्कम 20 लाख रुपैयाँ स्यालेरीबाट आउँदैछ, स्यालेरी होइन, अनि तपाईँले के गर्दै हुनुहुन्छ, सेयर उता घर जग्गा पनि बिक्री गर्दै हुनुहुन्छ, अनि उता तपाईँले के गर्दै हुनुहुन्छ भने यो घर जग्गाको बिजनेस गर्दै हुनुहुन्छ छुट्टै, अनि साथसाथै तपाईँले के पनि गर्दै हुनुहुन्छ भने सेयर पनि स्टक ट्रेडिङ पनि गर्दै हुनुहुन्छ। र यहाँबाट पनि तपाईँले 20 लाख कमाउनु भयो भने त तपाईँको त एनुअल इन्कम त 40 लाख भयो। सो अब सरकारले के भन्छ भने तिम्रो 40 लाख भयो भने म इन्कम ट्याक्स स्ल्याबको अनुसार जान्छु। जस्तै त्यो भनेको के हो भने पहिला के गर्थ्यो, 0 देखि 5 लाखसम्म त हुन्थेन, तर 5 लाखदेखि 7 लाखसम्म 10%, 7 लाखदेखि 10 लाखसम्म 20% होइन, let's say यसरी गयो अरे। अब यदि त्यस्तो भइरहेको छ भने त तपाईँलाई टेन्सन हुन्छ, 20% लाग्ने भयो, अब यहाँ 40 लाख पुगिन्जेलसम्म त 30%सम्म पुगिहाल्छ ट्याक्स। सो यो टेन्सन हुन्थ्यो कि। अब सरकारले के भन्न खोजेको भने टेन्सन लिनु पर्दैन, त्यो जुन तपाईँले रियल इस्टेटबाट कमाएको इन्कम छ या तपाईँले यो स्टकबाट कमाएको इन्कम छ त्यसलाई चाहिँ म तपाईँको यो स्ल्याबमा ल्याएर जोड्दैन भनेको। र त्यो यहाँबाट कमाएको इन्कम वान्स यहाँ तपाईँले ट्याक्स तिर्ने बित्तिकै होइन, क्यापिटल गेन तिर्ने बित्तिकै त्यो नै के हुनेछ त अन्तिम कर मानिने व्यवस्था गरिएको छ भनेको हो के। सो अब यहाँ तपाईँले जति कर तिर्नु छ नि सेयर मार्केटमा त्यो तिर्यो भने अब तपाईँले यहाँ आएर छुट्टै कर तिरिराख्नु पर्दैन भन्न खोजेको। ठिक छ, भेरी गुड। डिजिटल भुक्तानी गर्दा उपभोक्ताले 10% मूल्य अभिवृद्धि कर तुरुन्तै छुट पाउनेछन्। बिल लिने दिने संस्कृति बसाल्न लटरी कार्यक्रम सुरु गरिनेछ। सो सरकारले के भनेको छ भन्दाखेरि अब चाहिँ तपाईँले कुनै पनि डिजिटल पेमेन्ट गर्ने बित्तिकै तपाईँले 10% भ्याट डिस्काउन्ट पाउनुहुन्छ भनेको छ। ठिक छ, जस्तै फर इक्जाम्पल अहिलेसम्म तपाईँले कुनै पनि रेस्टुरेन्टमा खाना खाने बेला क्युआर गर्नुहुन्थ्यो, क्युआरबाट पेमेन्ट गर्ने बेला के हुन्थ्यो भने जति बिल हुन्छ त्यति नै तिर्नु पर्थ्यो भने अब सरकारले भन्छ टेन्सन लिनु पर्दैन, यदि तपाईँले डिजिटली पेमेन्ट गर्नुहुन्छ भने यदि भ्याट 150 रुपियाँ तिर्दै हुनुहुन्छ, अब let's say 1500 रुपियाँको बिल उठ्यो, 10% भ्याट थियो रे। ल यसरी एउटा उदाहरणबाट बुझौँ न त। ल एउटा रेस्टुरेन्टमा जानुभयो, 100 रुपियाँको खाना खानुभयो, 13% भ्याट भयो भने कति भयो? सो 100को 13% भनेको 13 रुपियाँ भ्याट तिर्नुभयो होइन। अब तपाईँले अब तपाईँको बिल टोटल कति तिर्नुभयो? 113 तिर्नुभयो, किनकि 100 रुपियाँको सामान 13 रुपियाँ भ्याट, 113 रुपियाँ तिरेर आउनुभयो। सरकारले के भन्यो भने अब तपाईँहरूले डिजिटली पेमेन्ट गर्नुभयो भने यो जति भ्याट छ नि 13 रुपियाँ, 13को 10% पैसा तपाईँलाई फिर्ता आउँछ। अर्थात् 13को 10% भनेको कति भयो? 1.3 रुपिज। सो 1.3 रुपिज तपाईँलाई अब फिर्ता आउँछ। तर त्यसका निमित्त क्यास तिर्ने होइन कि डिजिटली पेमेन्ट गरेको केसमा मात्रै भनेको। अब यो भन्नुको पनि कारण छ, डिजिटली पेमेन्ट गर्यो भने के हुन्छ त भन्दाखेरि अनिवार्य रूपमा बिजनेसेसहरूले के काट्नु पर्यो? बिल काट्नु पर्यो, त्यही भएर होइन, नत्र क्यास तिर्यो भने त यो कुराहरू आउँदैन। त्यही भएर सरकारले अब इन्करेज गर्नका निमित्त 10% मूल्य अभिवृद्धि कर तुरुन्तै छुट पाउनेछन् भन्ने कुराहरू आएको छ। र साथसाथै के पनि भनेको छ भने अब बिल लिने दिने संस्कृति बसाल्न, अब अहिले हामी सामान किन्दाखेरि बिल लिने कल्चर छैन नि त, अब बिल लिने दिने संस्कृति बसाल्नलाई चाहिँ सरकारले नै लटरी सिस्टम सुरु गर्छ। अब सरकारले के गर्छ, ल लटरी सिस्टम बनाउँछ, ल कसैलाई घर पर्यो भनिदिन्छ, कसैलाई के पर्यो भनिदिन्छ, अनि पिपलले पसल पसलमा गएर बिल माग्न थाल्छ। अनि बिल माग्न थाल्यो भने के हुन्छ, सरकारको आम्दानी आय बढ्छ, राजस्व उठ्छ भन्ने कन्सर्न हो। सो यसरी चाहिँ लटरी सिस्टम पनि बिल लिने दिने संस्कृति बसाल्नलाई चाहिँ लटरी सिस्टम सुचारू गर्ने भन्ने रहेको छ। मूल्य अभिवृद्धि करमा बहुदरको सान्द्रताबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन गरिनेछ। कहिलेकाहीँ तपाईँको मल्टिरेट भ्याट हुन्छ कि, पहिला भ्याट लागिसक्यो फेरि अगेन भ्याट होइन, सो बहुदर हुनु भएन कि होइन, मल्टिपल करहरू हुनु भएन। त्यो मल्टिपल करहरू हटाउनका निमित्त होइन के गर्ने गरेको छ त, हाई लेभल कमिटी बनाउने भन्ने कन्सर्न चाहिँ राखेको छ यो सरकारले। अबको आर्थिक वर्षमा लामो समयदेखिका कर विवाद समाधान गर्न कर छुट र सहुलियत सम्बन्धी विशेष योजना ल्याइनेछ। सो अब कर छुट र सहुलियत दिनका निमित्त विशेष योजनाहरू ल्याइनेछन् भन्ने पनि छ। र अदालतमा विचाराधीन मुद्दाहरू तोकिएका म्यादभित्र कर र थप 1% रकम बुझाएमा जरिवाना र ब्याज मिनाह गरी टुङ्ग्याइनेछ। जति पनि केसेसहरू अदालतमा छन् उनीहरूको चाहिँ के गरिदिनु पर्यो, म्यादभित्र कर बुझाइदिनु पर्यो र थप 1% रकम बुझायो भने चाहिँ जरिवाना र ब्याज मिनाह गरी टुङ्ग्याइनेछ भन्ने कुरा पनि यहाँ आएको छ। सो यो थियो हाम्रो अहिलेको सरकारले करमा ल्याएको रिफर्महरू। सो अब करमा के के कुराहरू भयो भन्ने कुरा आयो भने पोइन्ट नम्बर 7 ले क्लियर रूपमा मैले तपाईँलाई जे जे भने त्यही कुराहरू आएको छ। अब कुरा गरौँ पोइन्ट नम्बर 8। त्यसपछि हाम्रो अर्थमन्त्रीले के भन्नुभयो त, प्रशासनिक संरचना चुस्त बनाउने, स्लिमिङ डाउन the government. राज्यको बोझिलो संरचना घटाउन सङ्घीय मन्त्रालयको संख्या 22बाट 18 कायम गरिएको छ। अब पहिला 22वटा मन्त्रालय हुन्थ्यो भने अब 18 मन्त्रालयमा सीमित गरिदिएको छ, 4वटा मन्त्रालय हटाइदियो। अर्थात् 4वटा मन्त्रालय हटाउने बित्तिकै राम्रै खर्च बच्छ भन्ने अनुमान भएको छ। 31वटा निकाय खारेज गरिएको छ, 31 entities will be abolished, 6वटा मर्ज गरिदिने, 6वटा हस्तान्तरण गरिदिने र 18वटाको पुनर्संरचना गरिनेछ। यसबाट हुने बचत निजामती, सेना, प्रहरी र शिक्षकको सेवा सुविधा सुधार्न प्रयोग गरिनेछ। यो तपाईँको धेरै निकायहरू बनाउनु भन्दा नचाहिने निकायहरू खारेज गरिदिने, मर्जर गरिदिने, हस्तान्तरण गरेर या रिस्ट्रक्चर गर्यो भने चाहिँ त्यहाँबाट त थुप्रै पैसा बच्छ। त्यो पैसालाई चाहिँ के गर्ने त भन्दाखेरि त्यही कर्मचारीको होइन सेवा सुविधामा चाहिँ प्रयोग गरिने भन्ने कुरा आएको छ। साथसाथै अभूतपूर्व मितव्ययता अपनाएर प्रशासनिक खर्च घटाइनेछ। सो लगभग 20 अर्ब बचत गर्ने भन्ने कुराहरू आएको छ थ्रु अस्ट्यारिटी के। कार्यालय सञ्चालन खर्च घटाइएको छ, क्यामेरा र टेलिभिजन खरिदमा रोक लगाइएको छ, आफ्नै संस्थानको सामान किन्दा कर्मचारीले पाउने छुट हटाइएको छ। पहिला अब जस्तै डिडिसीको कर्मचारीले डिडिसीबाट सामान किन्दाखेरि सस्तो हुन्थ्यो, नेपाल एयरलाइन्सको कर्मचारीले नेपाल एयरलाइन्सका टिकटहरू फेरि पाउँथ्यो होला। अब त्यो सबै कुराहरू हटाउने भन्ने प्लान ल्याइएको छ। यसबाट करिब 20 अर्ब बचत हुने अनुमान पनि देखिएको छ भन्ने कुरा आएको छ। ठिक छ, सो यो पोइन्ट पनि हामीले सकायौँ। अब त्यसपछि कुरा गर्नुभएको छ इन्भेस्टमेन्ट एन्ड लिगल रिफर्म। धेरै मान्छेलाई यसको पनि कन्सर्न थियो कि लगानी प्रवर्धन गर्न र कानुन सुधार गर्ने, कानुन कस्ता कस्ता सुधार गर्ने भन्ने कुरा थियो। सबभन्दा पहिला कम्पनी खारेज प्रक्रिया सहज बनाइनेछ। अहिले सबभन्दा झन्झटिलो काम भनेकै कम्पनी खारेज गर्ने थियो भने अब कम्पनी खारेजी प्रक्रिया सहज बनाउनेछ। दोहोरो कर मुक्ति सम्झौता गरिनेछ। एन्जेल इन्भेस्टमेन्ट र प्राइभेट इक्विटीलाई प्रोत्साहन गरिनेछ। लगानी फिर्ता लैजान राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति नचाहिने, जानकारी दिए मात्र पुग्ने बनाइनेछ। रिमोट वर्कलाई सहज बनाइनेछ। आजको दिनमा धेरै नेपालीहरूले रिमोट वर्क गरिरहेका छन्, त्यसलाई पनि सहज बनाइनेछ भन्ने कुरा आएको छ। व्यापारिक विवाद छिटो टुङ्ग्याउन छुट्टै न्यायाधिकरण स्थापना गरिनेछ। अब बिजनेसका निमित्त छुट्टै कमर्सियल ट्रिब्युनल या न्यायाधिकरण बनाउने, किन भन्दाखेरि त्यही अदालतहरूमा पनि बिजनेसको बहस हुन थाल्यो भने कहाँ झन्झटिलो हुन्छ, त्यही भएर व्यापारिकको लागि छुट्टै एउटा न्यायाधिकरणको स्थापना गरिनेछ भन्ने कुरा आएको छ। गैर आवासीय नेपालीलाई सेयर बजारमा सहभागी गराइनेछ। विदेशीले अपार्टमेन्टको 25% सम्म युनिट लिजमा लिन पाउने गरी मुलुकी रेवानी संहिता संशोधन गरिनेछ। अब विदेशीले पनि अपार्टमेन्ट 25% युनिटसम्म अपार्टमेन्ट लिने गरी चाहिँ अब संशोधन गरिनेछ भनेको छ, तर लिजमा है। सो अब फरेनर्सहरू या मल्टिनेसनल कम्पनीहरूले पनि लिजमा अपार्टमेन्टहरू लिन सक्नेछन्। कति भन्दाखेरि टोटल अपार्टमेन्टको 25% सम्म उनीहरूले लिन पाउनेछन् भनेको छ। साना तथा मझौला उद्योगका लागि फर्स्ट लस रिकभरी सुरक्षण गरिनेछ। First loss recovery credit guarantee for small and medium enterprise भनेर यहाँ आएको छ। सो अब सानसाना एसएमईहरूलाई चाहिँ अब लस रिकभरी गर्नका निमित्त क्रेडिट ग्यारेन्टी गरिदिने पनि प्रावधान ल्याउने भनेको चाहिँ छ सरकारले है त।